अब रवि लामिछाने जस्तो व्यक्ति भारत जाँदै गर्दाखेरि जोडतोडले सिमानाको मुद्दा उठाउनु होला, हाम्रो गुमेको भूमि फिर्ता माग्नु होला भन्ने त्यो अपेक्षा थियो, तर तपाईँले काहीँ कतै त्यो कुरा राख्नु भएन, बिर्सिनु भएको हो सभापतिज्यू।
तपाईँहरूलाई एउटा कुरा के बताउन चाहन्छु भने कुनै पनि विषय कूटनीतिको माध्यमबाट डिप्लोमेटिक च्यानल्सहरूलाई एक्टिभ गराएर गरिने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छ। तिनको आवाज एकदमै नोइज गरे जस्तो, हल्ला गरे जस्तो, एकदमै ढोल बजाएर हुँदैन। तर ढोल नबजाइकन आफ्ना देशका बारेमा गर्ने कुराहरू गर्नुपर्ने ठाउँमा, गर्नुपर्ने समयमा, गर्नुपर्ने जसरी र चरणबद्ध तरिकाले गर्नुपर्ने हुन्छ। कूटनीति हेर्नुहोस्, एक्टिभिस्टका रूपमा काम गर्ने कुरा, एक्टिभिस्टले उठाउने विषय, जर्नलिस्टले उठाउने विषय र एउटा देशको सबैभन्दा धेरै जनताले पत्याएको राजनीतिक दलका रूपमा त्यसले उठाउने विषय, त्यसका फरक फरक जिम्मेवारी, त्यसका फरक फरक संवेदनशीलतालाई बुझ्न सकिएन भने कूटनीतिमा त्यसको त्यति धेरै महत्त्व हुँदैन।
भनेको पत्रकारितामा हुँदा जस्तो सहज भएन।
लोकप्रियताका लागि त एकदमै सजिलो हुन्छ, तर समस्या समाधान गर्नको निमित्त त्यसका चरणहरू हुन्छन्। कुनै पनि कामका चरणहरू हुन्छन्। त्यस्ता चरणमा सही ठाउँमा सही ढङ्गले सही तरिकाले आफ्ना कुराहरू राख्न नेपालले हिजो पनि सुरु गरेको थियो, आज पनि सुरु गरिरहेको छ र ती कुराहरू एउटा कूटनीतिक माध्यमबाट अगाडि बढ्ने भएका हुनाले ती कहिलेकाहीँ सडकका, सदनका या मिडियाका चासोहरूभन्दा अझ माथि, अझ संवेदनशील भएर अगाडि बढेका हुन्छन्। त्यस ढङ्गले कुराहरू अगाडि बढेको छ।
तपाईँ इन्डिया जानुभन्दा अगाडि प्रधानमन्त्रीले रोस्टमबाट नेपालले पनि इन्डियाको भूमि मिचेको छ भनेर अभिव्यक्ति दिनुभएको थियो।
हजुर
त्यसै कारणले प्रतिपक्षीहरू अहिले आन्दोलन गरिरहनु भएको छ।
हजुर हजुर।
यस विषयमा के हो सभापति भनिदिनु।
नरेन्द्र मोदीले चाहिँ नेपालको कति मिचेको जमिन माग्नुभयो कि भएन?
अब त्यस विषयमा तपाईँलाई म एउटा कुरा के बताउँछु भने परराष्ट्र मामिलासँग सम्बन्धित विषय, परराष्ट्र सम्बन्धका विषय, कुनै देशसँगको सम्बन्धको विषय, राष्ट्रको परराष्ट्र नीति जस्ता विषय त्यो पार्टी पक्षको हुँदैन, देशको हुन्छ। देशको परराष्ट्र नीति भएको हुनाले र सरकारले, सरकारका प्रमुख प्रधानमन्त्री भएको हिसाबले प्रधानमन्त्रीले आफूले बोलेको कुरा सरकारले त्यसलाई त्यसको बारेमा के हो कसो हो भनेर परराष्ट्र मन्त्रालयले स्पष्टसँग विज्ञप्ति मार्फत नै जानकारी गराइसकेको छ। त्यो नै सरकारको आधिकारिक धारणा हो। परराष्ट्र मन्त्रालयले आफ्नो आधिकारिक रूपमा, आफ्नो आधिकारिक पेज मार्फत, आफ्नो आधिकारिक पत्र मार्फत हामीले भनेको के हो, हामीले भन्न खोजेको के हो, जुन विषयमा प्रश्न उठ्यो प्रधानमन्त्रीको अभिव्यक्तिका विषयमा, त्यसको वास्तविकता हाम्रो भनाइ यो हो, हामीले यो भन्न खोजेका हौँ, हामीले यो गरेका हौँ भनेर आधिकारिक रूपमा जानकारी गराइसकेपछि त्योभन्दा थप आधिकारिकता खोज्नुपर्ने आवश्यकता म देख्दिनँ। हामीले गरेको बाचा, बोलेर गरेको बाचा, लेखेर गरेको बाचामा अडिग छौँ, रहिरहन्छौँ। त्यसकारणले यसभित्र प्रतिपक्षले गरेका प्रश्न, प्रतिपक्षले गरेका आशंकाहरू उहाँहरूको आफ्नो धारणा होला, उहाँहरूको कारण होला। प्रतिपक्षले के कारणले निश्चित प्रश्नहरू गरे भन्ने कुराको जवाफ सत्ता पक्षले दिएर साध्य हुँदैन। म प्रतिपक्ष साथीहरूलाई यति भन्न चाहन्छु कि म थाहा पनि पाइराखेको छु, जुन कुरा स्पष्ट पारिसकियो त्यसलाई निरन्तर त्यसलाई विरोधको विषय बनाएर अगाडि बढ्नुभन्दा थाहा पायौँ हामीले केही कुरामा प्रतिपक्षले रुचि देखाएन, हामीले भनेका, हामीले गरेका केही विषयहरूलाई लिएर प्रतिपक्षले प्रश्न उठायो, हामीले सुन्यौँ नि। प्रतिपक्षले विभिन्न मागहरू गर्यो, हामीले सुन्यौँ नि। अब अगाडि बढ्नुपर्ने हुन्छ। हामीले अस्थिरता अथवा सधैँभरि किचलोको वातावरण सृजना गर्नु हुँदैन। त्यस्तो तामझाम जस्तो तपाईँहरूलाई लागेको होला, मलाई लागेन। एउटा अतिथिलाई कसरी सत्कार गर्ने, कुन अतिथिलाई कसरी सत्कार गर्ने भन्ने कुरा अतिथिका रूपमा बोलाउने पक्षले निर्णय गर्ने कुरा हो। त्यो निर्णय भारतीय जनता पार्टीको जुन मुख्यालयमा गरियो त्यो अत्यन्त स्वागतयोग्य, त्यो स्वागतलाई सबैले असाध्यै प्रेमपूर्वक गरियो भनिएको छ। त्यो मेरो व्यक्तिगत अथवा मेरो पार्टीको अथवा मेरो भ्रमण दलमा भएका साथीहरूको लागि होइन, हामीलाई गरिएका स्वागत त्यो मुलुकको लागि हो, हामी नेपाल र नेपालीको लागि हो। यदि तपाईँहरूले हेर्दाखेरि त्यो असाध्यै तामझाममय, असाध्यै सम्मानपूर्वक रहेछ भन्ने तपाईँहरूले महसुस गर्नुभएको हो भने त्यो सम्मान नेपालका देशको सम्मान नै हो, नागरिकको सम्मान नै हो। त्यसकारणले त्यसको पनि अब अर्थ, राम्रो स्वागतको पनि अर्थ निकाल्न थालियो भने त त्यो त के राम्रो होला र। त्यो
यो भारतबाट कुनै अतिथि कहिले बोलाउने, अथवा भाजपाको नेतृत्व हुन सक्छ अथवा सरकार प्रमुख नै भनौँ न।
मैले यही भ्रमणमा नै भारतीय जनता पार्टीका अध्यक्षज्यूलाई र प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई पनि निमन्त्रणा गरेको छु, आफूले उहाँहरूलाई नेपाल आउनको लागि निमन्त्रणा गरेको छु। आवश्यकता अनुसार विभिन्न राष्ट्रका राजनीतिक दलहरूसँगलाई आमन्त्रण गर्ने यो कुरा निरन्तर चलिरहन्छ। तपाईँले भने जस्तै कहिले बोलाउनुहुन्छ भने जस्तै मैले पनि आवश्यकता हुँदा उहाँहरूलाई निमन्त्रणा गरिसकेको छु। एकदमै सकारात्मक पनि दुवैजना हुनुहुन्छ, प्रधानमन्त्री पनि सकारात्मक हुनुहुन्छ र भाजपा अध्यक्ष पनि सकारात्मक हुनुहुन्छ। अब हेरौँ समयले कहिले जुराउँछ। र अर्को कुरा, जे कुराकानी भयो मैले भनिहालेँ, पारदर्शिताको रूपमा हाम्रो कुराकानी भएको छ। हामीले विशेष गरेर समृद्धिको एजेन्डालाई महत्त्वपूर्ण रूपमा अगाडि सारेका छौँ। नेपाल भारतको सम्बन्ध गहिरो त्यतिखेर हुन्छ वास्तविक रूपमा जतिखेर समृद्धिको बाटोमा पनि हामी सँगसँगै हिँड्छौँ। त्यसकारणले मैले स्पष्ट रूपमा भारतीय पक्ष र विशेष गरेर प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गर्दाखेरि मैले के बताइरहेको छु भने हामी अब चाहने, हामीले चाहेको, हामीले अगाडि बढ्न चाहेका विभिन्न क्षेत्रहरू छन्। ती क्षेत्रहरू भनेको समृद्धिसँग जोडिने क्षेत्रहरू छन्। समृद्धिसँग जोडिने क्षेत्रहरू मैले खेलकुददेखि आइटीसम्मको एउटा ठुलो एउटा वाइड एउटा पिक्चरको कुराकानी गरेको छु, जहाँ हामी सहकार्य गर्न सक्छौँ र यो सहकार्यले हामीलाई आर्थिक रूपमा पनि अगाडि बढ्नलाई मद्दत गर्ने तहको हाम्रो सम्बन्ध, हाम्रो मित्रता हुन सक्छ र यी ठाउँहरू हुन् ती सम्बन्धहरू अगाडि बढ्ने र विगतमा भएका केही कमी कमजोरी रहेछन् भने पनि हामीले त्यसको भारी बोकिरहनु पर्ने छैन। चाहे हाम्रो पोलिसी ग्यापका कारणले हामीले सँगै आयोजना गर्ने भनिएका आयोजनाहरू समयमा सम्पन्न नभएका हुन् या भोलि हामीले सँगै सहकार्य गरौँला भनेर राखेका र गर्नुपर्ने आवश्यक पर्ने कुराहरू हुन्। यी सबै कुराका लागि हामी रासोपा ओपन छ, वर्तमान सरकार खुला छ। त्यसकारणले बिना कुनै भारी, बिना कुनै ब्यागेज समृद्धिको यात्रामा र डेभलपमेन्ट डिप्लोमेसी, विकास कूटनीतिको माध्यमबाट हामी अगाडि बढ्न तयार छौँ। यसैमा केन्द्रित भएर आपसी हित र आपसी सम्मानलाई मध्यनजर राख्दै हामी अगाडि बढ्छौँ। एकअर्काप्रति घृणा र द्वेषबाट होइन, एकअर्काप्रति सम्मान र सम्भावनाको बाटोहरू पहिलाएर हामी सँगसँगै हिँडेर समृद्धिको त्यो नेपालको वर्षौँदेखिको चाहना पुरा गर्ने बाटोमा हिँड्छौँ भनेर पारदर्शी रूपमा, खुला रूपमा कुरा गरेको हुनाले हाम्रा विषयवस्तु यिनै रहे। हस्, धन्यवाद।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।